नमस्कार। अब आउने चुनावमा भोट हाल्नको लागि तपाईको मतदाता नामावलीमा नाम छैन भने अनलाइनबाटै तपाईले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। यो प्रक्रिया कसरी गरिन्छ भन्ने सम्पूर्ण कुरा मैले आजको यो भिडियोमा बताउने छु। भिडियो हेरिसकेपछि तपाईले सम्पूर्ण प्रक्रिया एकदमै राम्रो तरिकाले गर्न सक्नुहुनेछ। त्यसकारण यसलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिला तपाईले कम्प्युटरमा अथवा मोबाइलबाट केबाट गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईले गुगल क्रोम अथवा कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर कम्प्युटरमा देखाइरहेको छु, यो देखाउन सजिलो होस् भनेर मैले कम्प्युटरबाट गरिरहेको छु, तपाईले चाहिँ मोबाइलबाट गर्न पनि सक्नुहुनेछ। वेब ब्राउजर ओपन गर्नुहोला र यहाँनिर चाहिँ तपाईले इलेक्सन कमिसन नेपाल भनेर चाहिँ लेख्नुहोला। इलेक्सन कमिसन नेपाल लेखेर सर्च गर्नुहोला, यसलाई चाहिँ इन्टर गर्नुहोला। यहाँनिर गुगलमा चाहिँ तपाईले यहाँनिर चाहिँ पहिलो लिङ्क आउनेछ, यहाँनिर इलेक्सन कमिसन नेपालको निर्वाचन आयोग, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरेर वेबसाइट ओपन हुँदा बित्तिकै यस्तो खालको चाहिँ यहाँनिर तपाईले भ्यू देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनेको छ। हामी चाहिँ यो ठाउँमा जानुपर्ने हुन्छ, तपाईले यसमा चाहिँ क्लिक गर्नुहोला। अब तपाईँ चाहिँ यस्तो पेजमा आउनुहुनेछ। यहाँनिर चाहिँ नाम दर्ता भनेको छ, यहाँनिर नामावली अद्यावधिक भनेको छ, यहाँ चाहिँ आफ्नो मतदाता नामावली हेर्नुहोस् भनेको छ। अब हामीलाई चाहिँ यहाँनिर नामावली अद्यावधिक यदि सच्याउनु पर्ने छ भने तपाईँ यसमा जान सक्नुहुनेछ। आफ्नो नामावली केमा छ भनेर खोज्नको लागि, छ कि छैन भनेर खोज्नको लागि तपाईँ चाहिँ आफ्नो मतदाता नामावली हेर्नुहोस्मा यहाँनिर क्लिक गर्न सक्नुहुनेछ। अब नयाँ नाम दर्ताको लागि तपाईँ नयाँ दर्ता लेखेको जुन छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नुहोला। तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड चाहिँ तपाईँले यसमा चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। पहिला चाहिँ आफ्नो मोबाइल नम्बर तपाईँले यहाँनिर राख्नुहोला। मैले यहाँनिर ओटिपी कोड हालेको छु। अब ओटिपी कोड हाल्दा बित्तिकै तपाईँ चाहिँ यस्तो ठाउँमा चाहिँ यहाँनिर आइपुग्नुहुनेछ। यहाँनिर चाहिँ केही कुराहरू देखाएको छ। तपाईँ सिर्फ चाहिँ यहाँनिर नयाँ दर्ता जुन लेखेको छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्छु। अब यहाँनिर चाहिँ आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने केही कुराहरू चाहिँ लेखेको हुन्छ। यो तपाईँले चाहिँ यहाँनिर चाहिँ यसरी यसलाई पढ्नुहोला। र यहाँनिर तलपट्टि चाहिँ एउटा यहाँनिर हालसम्म मेरो नाम मतदाता नामावलीमा समावेश छैन, यसमा चाहिँ तपाईँले टिक लगाउनुहोला र यहाँबाट तपाईँले सुरु गर्नुहोस्मा तपाईँले चाहिँ क्लिक गर्नुहोला। अब हामी चाहिँ यस्तो ठाउँमा आउनेछौँ। यहाँ चाहिँ थायी ठेगाना, व्यक्तिगत विवरण, यो क्रमैसँग यहाँनिर चाहिँ भर्दै जानुपर्ने हुन्छ। यति कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अब यहाँनिर चाहिँ जुन यो रातो स्टार लगाएको छ, रातो स्टार लगाएको ठाउँहरू चाहिँ तपाईँले अनिवार्य भर्नुपर्ने हुन्छ। रातो स्टार नलागेको ठाउँ चाहिँ तपाईँले त्यतिकै छोड्दा नि फरक पर्दैन, तर स्टार लागेको ठाउँ चाहिँ तपाईँले अनिवार्य पनि भर्नै पर्ने हुन्छ। अब यहाँनिर प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका अनि वडा नम्बर, मतदाता स्थलको नाम, यो तपाईँले आफ्नो यहाँनिर भर्नुहोला। म चाहिँ यहाँनिर भरिहाल्छु। यहाँ चाहिँ तपाईँले सही सही कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। नबिगारिकन सही तरिकाले चाहिँ यसलाई भर्नुहोला र भरिसकेपछि तपाईँले चाहिँ यहाँनिर अर्को लेखेको जुन रहेको छ यो अर्कोमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब हामी चाहिँ व्यक्तिगत विवरणमा आएका छौँ। यो पनि एउटा अनिवार्य छ, यहाँनिर केही कुराहरू अनिवार्य छन्। अनिवार्य भएको ठाउँमा चाहिँ यहाँनिर रातो स्टार लगाएको छ। मतदाताको नाम नेपालीमा भनेको छ, तपाईँले नेपालीमै लेख्नुपर्ने हुन्छ। मोबाइलबाट गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ र यदि चाहिँ तपाईँ कम्प्युटरबाट गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ नाम नेपालीमा लेख्न आउँदैन भने तपाईँले गुगलमा गएर चाहिँ इङ्ग्लिसमा लेखेर इङ्ग्लिसमा लेखेको नामलाई चाहिँ नेपालीमा गराउन सक्नुहुनेछ। यो कुनै समस्या हुँदैन। मतदाताको नाम अङ्ग्रेजीमा भनेको ठाउँमा तपाईँले क्यापिटल लेटरमा यहाँ जसरी लेखेको छ सेम त्यही तरिकाले चाहिँ तपाईँले लेख्नुहोला। अब पति पत्नीको नाम भनेको छ, यो अनिवार्य छैन, यसलाई भर्न पनि सक्नुभयो। यदि तपाईँको छ भने भर्न सक्नुभयो, छैन भने यो विवाहित नभएको अवस्थामा यसलाई भर्नु पर्दैन। बाबुको नाम नागरिकतामा जे छ त्यही लेख्नुपर्ने हुन्छ। आमाको नाम नागरिकतामा जे छ त्यही लेख्नुपर्ने हुन्छ। बाजेको नाम पनि त्यही तरिकाले तपाईँले लेख्नुपर्ने हुन्छ आधिकारिक। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ आमाको नाम, बाजेको नाम, यो सबै कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ लिङ्ग छान्ने कुरा छ, तपाईँले चाहिँ लिङ्ग छान्न सक्नुहुनेछ। यहाँबाट तपाईँले मोबाइल नम्बर चाहिँ तपाईँले जुन अघि त्यहाँ चढाउनु भएको थियो त्यही मोबाइल नम्बर यहाँनिर आएको हुन्छ। टेलिफोन नम्बर तपाईँले चाहिँ नराख्न पनि सक्नुभयो, यसमा अनिवार्य छैन। इमेल ठेगाना तपाईँले राखिदिँदा हुन्छ, यसलाई राख्नुहोला। अब तपाईँले यी कुराहरू चाहिँ सही तरिकाले भर्नुहोला। म चाहिँ यहाँनिर यो फटाफट भरिहाल्छु। मैले चाहिँ यहाँनिर सबै कुरा सही तरिकाले भरिसकेको छु, तपाईँले पनि सही तरिकाले भर्नुहोला र यहाँनिर चाहिँ अर्को लेखेकोमा तपाईँले क्लिक गर्नुहोला। अब हामी चाहिँ यहाँनिर नागरिकताको विवरण लेखेको ठाउँमा चाहिँ यहाँनिर आइपुगेका छौँ। तपाईँले यहाँनिर नागरिकताको विवरणहरू लेख्नुपर्ने हुन्छ। जन्ममिति तपाईँले यहाँनिर विक्रम सम्वतमा लेख्नुपर्ने हुन्छ। नागरिकताको प्रमाणपत्र नम्बर अनि राष्ट्रिय परिचय पत्र नम्बर, नागरिकता जारी जिल्ला, अब नागरिकताको किसिम, नागरिकताको किसिममा चाहिँ यहाँनिर वंशज अथवा के हो त्यो तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। नागरिकता जारी मिति कहिले हो त्यो कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्नुहोला। अब यहाँनिर राष्ट्रिय परिचय पत्र चाहिँ यो अनिवार्य छैन, तपाईँले चाहिँ यो सबैको नभएको हुनाले अनिवार्य छैन, तपाईँले यहाँनिर नलेख्न पनि सक्नुहुनेछ, छ भने लेख्नुहोला। अब नागरिकताको विवरणहरू भरिसकेपछि तपाईँले चाहिँ यहाँनिर थायी ठेगाना भर्नुपर्ने हुन्छ। थायी ठेगाना पनि यहीँबाट छाने हुन्छ, तपाईँले यहाँ खासै गाह्रो केही पनि छैन। अब नागरिकताको विवरण अनुसार तपाईँको जन्मस्थल पनि त्यही हो भने यहाँनिर तपाईँले टिक लगाउन सक्नुहुन्छ। माथि जे लेख्नुभयो भने तपाईँको त्यहीँ तल आइहाल्छ। अब थायी बसोबासको ठेगाना तपाईँले चाहिँ यहाँनिर थायी बसोबासको ठेगाना यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन् भनेको छ। त्यो कारणले गर्दा तपाईँले कहाँ चाहिँ मतदान गर्ने हो त्यही ठाउँ तपाईँले यहाँनिर लेख्नुहोला। यसमा टिक लगाउनु भयो भने माथिकै यहाँनिर आउनेछ। तपाईँले चाहिँ थायी बसोबासको ठेगाना तपाईँले चाहिँ जहाँ बस्नुभएको छ त्यहीँबाट मतदान गर्ने हो भने तपाईँले यहाँनिर फरक तरिकाले चाहिँ यहाँनिर सबै कुराहरू चाहिँ जहाँ हो त्यहीँ नबिगारिकन यो यहाँनिर छान्नुहोला। अब यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले भरिसकेपछि यहाँनिर नागरिकताको फोटो अपलोड भनेको छ। तपाईँले अगाडिको फोटो चाहिँ यहाँबाट चुज फाइलमा क्लिक गरेर अपलोड गर्नुपर्ने हुन्छ। पछाडिको फोटो चाहिँ यहाँनिर चुज फाइलमा क्लिक गरेर पछाडिको नागरिकताको अगाडि र पछाडि दुईटै चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चुज फाइलमा तपाईँले क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ नागरिकताहरू सबै अपलोड गरेर तपाईँले यहाँनिर अर्को लेखेकोमा चाहिँ क्लिक गरिदिनु होला। अब यहाँनिर अपाङ्गता रहेको हो भने, यदि अपाङ्गता हो भने हो भन्नुहोला, होइन भने होइन भन्नुहोला। यहाँनिरबाट यति नै हो र यसमा तपाईँले यहाँबाट अर्को गरिदिनु होला। अब यहाँनिर अन्य अन्तर्गत केही कुराहरू चाहिँ भर्नुपर्ने छ। तपाईँले चाहिँ मातृभाषा यहाँबाट छनौट गर्नुहोला। अनि त्यसपछि चाहिँ साक्षर निरक्षर के हो तपाईँले यहाँबाट चाहिँ गर्नुहोला, यहाँबाट क्लिक गर्नुहोला, टिक लगाउनुहोला। त्यस्तै गरेर समूह वर्ग यहाँनिर के भित्र पर्नुहुन्छ तपाईँ, यहाँनिर चाहिँ तपाईँले त्यो राख्नुहोला। शैक्षिक योग्यतामा तपाईँले शैक्षिक योग्यता कति हो त्यो चाहिँ तपाईँले यहाँबाट चाहिँ यो क्लिक गर्नुहोला र यहाँबाट तपाईँले यति नै गरेर अर्कोमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब हामी चाहिँ यहाँनिर सम्पर्क स्थानमा आइसकेका छौँ। यहाँनिर लेखिरहेको छ फोटो र औँठाको छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान र मितिमा जानुपर्छ भनेको छ। अब तपाईँले कुन मितिमा कुन ठाउँमा जाने हो त्यो ठाउँ चाहिँ तपाईँले यहाँबाट छान्नुपर्ने हुन्छ। जस्तै यहाँनिरबाट आफूलाई पायक पर्ने ठाउँ छान्नुहोला। सम्पर्क स्थान छान्नुहोस् भनेको छ, तपाईँले यहाँबाट चाहिँ सम्पर्क स्थान छान्नुहोला। प्रदेश, यहाँबाट जिल्ला, प्रदेश र जिल्ला छानेपछि यहाँनिर सम्पर्क स्थानको नाम भनेको छ। तपाईँले चाहिँ यहाँबाट सम्पर्क स्थानको नाम यहीँ आउँछ, यहीँबाट तपाईँले छान्नुहोला। अब कुन मितिमा तपाईँ सम्पर्कमा जाने हो, त्यहाँनिर कार्यालयमा जाने हो, त्यो मिति तपाईँले यहाँबाट छान्नुपर्ने हुन्छ। यसमा तपाईँले क्लिक गर्दा बित्तिकै एउटा पात्रो आउनेछ। यहाँबाट जुन जुन गतेहरू यहाँनिर देखाइएको छ त्यही गतेमध्ये तपाईँलाई जुन गते जान चाहनुहुन्छ त्यो गते चाहिँ तपाईँले यहाँबाट क्लिक गर्नुहोला। जस्तै यहाँबाट मैले एउटा यहाँनिरबाट मैले चुज गरिदिएको छु। अब यहाँबाट गर्ने यति नै हो। यो गरेर तपाईँले अर्को लेखेकोमा चाहिँ क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि सबै पुनरावलोकन हो। यो सबै अहिलेसम्म तपाईँले जे जे कुराहरू भर्नुभयो त्यो सबै कुराहरू चाहिँ यहाँनिर एकमुष्ट देखाउने गर्दछ। अब तपाईँले यहाँबाट एकदमै सही तरिकाले हेर्नुहोला। यदि कुनै कुराहरू मिस्टेक छ भने तपाईँ अघिल्लोमा जानुहोला। यहाँनिर अघिल्लो अघिल्लो गर्दै जहाँ मिस्टेक भएको छ त्यो सच्याउनु होला। तपाईँले एकपटक चाहिँ यो फारम राम्रो तरिकाले तपाईँले हेर्नुहोला। अब तपाईँले यहाँनिर चाहिँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। दर्ता गर्नुहोस्मा क्लिक गरेपछि 9 अङ्कको चाहिँ यहाँनिर एउटा सबमिसन नम्बर चाहिँ कोड चाहिँ एउटा प्राप्त हुन्छ तपाईँलाई। त्यो कोड लिएर तपाईँले यो प्रिन्ट लिएर चाहिँ तपाईँ फोटो लिएर तपाईँ चाहिँ जहाँनिर सम्पर्क स्थान तपाईँले अघि चुज गर्नुभयो त्यही ठाउँमा गएर तपाईँले चाहिँ यो त्यहाँनिर गएर बुझाउनु पर्ने हुन्छ। त्यहाँनिर गएर तपाईँले चाहिँ बायोमेट्रिक इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ र त्यो गरिसकेपछि तपाईँको अप्रुभ भएपछि मात्रै बल्ल चाहिँ के हुनेछ, स्वीकृत भएपछि मात्रै तपाईँको चाहिँ मतदाता नामावलीमा नाम देखिनेछ। यहाँनिर तपाईँले दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। अब यहाँनिर दर्ता सफल भयो भनेको छ। यहाँनिर चाहिँ के छ, दर्ताको चाहिँ नम्बर पनि यहाँनिर दिइसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ सबै कुरा कहाँ जाने भन्ने कुरा पनि यहाँनिर लेखेको छ। तपाईँले ओकेमा क्लिक गरिदिनु। ओकेमा क्लिक गर्दा बित्तिकै तपाईँको अगाडि चाहिँ यो यहाँनिर फारम आउनेछ। यो फारम पनि लिएर तपाईँ चाहिँ जानुहोला। तपाईँले जहाँ सम्पर्क स्थान तोक्नुभयो त्यही निर्वाचन कार्यालयमा तपाईँ जानुहोला र गएर चाहिँ तपाईँले चाहिँ यो देखाएर तपाईँले बायोमेट्रिक इन्ट्री, औँठा छापहरू यी कुराहरू चाहिँ लिनुहोला। यहाँबाट तपाईँले सिधै प्रिन्ट गर्न पनि सक्नुहुन्छ, पिडिएफमा यसलाई डाउनलोड गर्न पनि सक्नुहुनेछ। अब जुन तरिकाले पनि तपाईँले यो लिएर चाहिँ गर्न सक्नुहुन्छ, पिडिएफमा यहाँ तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुनेछ। अब यो अप्रुभ भएपछि मात्रै तपाईँको चाहिँ मतदाता नामावलीमा नाम देखिनेछ। अहिले चाहिँ सिर्फ तपाईँले आवेदन दिनुभएको छ। अब तपाईँले सबै काम सम्पन्न गर्नुभयो र अब तपाईँको मतदाता नामावलीमा नाम छ कि छैन भनेर जान्नको लागि तपाईँ चाहिँ निर्वाचन आयोगकै वेबसाइटमा जानुहोला। मतदाता नामावली यहाँनिर चाहिँ तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ आफ्नो मतदाता नामावली हेर्नुहोस्मा तपाईँले क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर सबै कुराहरू छानेर आफू जहाँको हो त्यो कुराहरू छानेर सबमिट गरेर तपाईँको वडामा रहेका मतदान केन्द्रमा रहेका सबैको नाम देखिन्छ। तपाईँले एक एक गरेर त्यहाँनिर हेर्न सक्नुहुनेछ। आफ्नो नाम छ कि छैन भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। आफ्नो चाहिँ परिचय पत्र नम्बर पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। यही जानकारी दिनको लागि मैले आजको यो भिडियो बनाएको थिएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।